अपडेट्स 24 युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। यदि तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। भारतीय क्रिकेट बोर्ड बीसीसीआईको आयोजनामा आयोजित क्वाड्राङ्गुलर अन्डर 19 वान डे सिरिज खेल्नका लागि नेपाली टोली भारतको लखनऊ प्रस्थान गरेको थियो। प्रतियोगिताको पहिलो खेल नेपालले 12 सेप्टेम्बरमा इन्डिया अन्डर 19 बीसँग खेलेको थियो। उक्त खेलमा नेपाल 40 रनले पराजित हुन पुगेको थियो। यस्तै दोस्रो खेल भने नेपालले 14 सेप्टेम्बरमा इन्डिया अन्डर 19 एसँग खेलेको थियो। उक्त खेलमा पनि नेपालले 8 विकेटको पराजय बेहोरेको थियो। प्रतियोगिताको तेस्रो खेल भने नेपालले अफगानिस्तान अन्डर 19सँग खेलेको थियो। उक्त खेलमा नेपालले पहिले ब्याटिङ गर्दै 190 रनको टार्गेट सेट गरेको थियो भने जवाफी ब्याटिङमा उत्रेको अफगानिस्तान 164 रनमा अल आउट भएको थियो र उक्त खेल नेपालले 25 रनले जितेको थियो। नेपालले प्रतियोगितामा आफ्नो अन्तिम खेल 18 सेप्टेम्बरमा अफगानिस्तान अन्डर 19सँग खेलेको थियो। उक्त खेल तेस्रो स्थानका लागि खेलाइएको थियो र त्यो खेलमा पनि नेपालले 71 रनको पराजय बेहोर्नु परेको थियो। यसरी नेपालले खेलेका 4 खेलमध्ये एक खेलमा जित तथा 3 खेलमा हार बेहोर्नु परेको थियो। लखनऊमा आयोजना भएको क्वाड्राङ्गुलर सिरिजमा ब्याटिङतर्फ सन्दीप जोराको प्रदर्शन भने सन्तोषजनक नै रह्यो। उनले एक खेलमा व्यक्तिगत 66 रन पनि प्रहार गरेका छन् भने कुल सबै खेलमा 116 रन बनाएका छन्। यस्तै प्रतियोगितामा बलिङ र ब्याटिङतर्फ पवन सराफको प्रदर्शन पनि सन्तोषजनक नै मान्न सकिन्छ। ब्याटिङतर्फ उनले कुल 113 रन प्रहार गरेका छन् भने 6 विकेट लिएका छन्। प्रतियोगितामा खेलेका 4 खेलमा भीम सार्कीले 71 रन तथा कमल सिंह ऐरीले 33 रन बनाएका छन्। बलिङतर्फ सागर ढकालले 7 विकेट लिन सफल रहे। त्यस्तै कमल सिंह ऐरी र पवन सराफले समान 6-6 विकेट लिएका थिए। यसरी युथ एसिया कपको पूर्व सन्ध्यामा खेलाइएको सिरिजबाट नेपाललाई भने निकै नै फाइदा मिलेको छ। यद्यपि नेपालले सिरिज त हारेको छ, तर पनि नेपालका चिर परिचित प्रतिद्वन्द्वी इन्डिया र अफगानिस्तानको खेललाई अवलोकन गर्ने मौका भने राम्रोसँग मिलेको छ। प्रतियोगितामा भोगेको पराजयलाई मध्यनजर गर्दै अब नेपालले स्वदेश फिर्ता भएसँगै कसरी आफ्ना कमी कमजोरीलाई सबल अनि सक्षम बनाउन सकिन्छ भन्नेतर्फ सोच्नुपर्ने हुन्छ, किनकि नेपालका लागि एसिया कपमा चिर परिचित प्रतिद्वन्द्वी भनेको इन्डिया नै रहनेछ। पछिल्लो समय 2017मा आयोजना भएको युथ एसिया कपमा पनि नेपालले भारतलाई पराजित गरेको थियो र पहिलोपटक एसिया कपको इतिहासमा सेमिफाइनलमा प्रवेश गरेको थियो। अन्डर 19 टोलीका 3 मुख्य खेलाडी सन्दीप लामिछाने, रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीको अनुपस्थितिमा पनि नेपालले यत्तिको प्रदर्शन गरेको छ भने उनीहरूको उपस्थितिमा झन प्रदर्शन 2 गुणा राम्रो हुनेछ। अझ सन्दीप लामिछानेमा त आइपिएल र क्यारेबियन प्रिमियर लिग खेलेको अनुभव ताजा नै छ र पक्कै पनि सन्दीपले उक्त अनुभवलाई एसिया कपमा यथार्थमा उतार्ने नै छन्। अब नेपालको अन्डर 19 टोलीले सेप्टेम्बर 29मा एसिया कपको पहिलो खेल इन्डिया अन्डर 19सँग खेल्नेछ। नेपाली क्रिकेट सम्बन्धी हरेक नयाँ जानकारी अनि अपडेट्सका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला अपडेट्स 24।